समाचारहरूमा आउने त्यसको विश्वसनीयताको कुराहरू र भ्रमपूर्ण समाचारहरूको कुरा गर्दाखेरि जस्तो फेसबुकहरूमा मैले पनि केही समाचारहरूको न्युजहरूको साइटहरू चाहिँ लाइक गरेको, यस्तो गरेको कारण होला मैले चाहिँ त्यो BBC news भन्ने बित्तिकै त विश्वसनीय, नामैले पनि विश्वसनीय जस्तो लाग्ने भएको भएर यस्ता खालका केही समाचारका साइटहरू अनि केही साहित्यका जस्तो यो परदेशी जीवन यस्तो यस्तो खालको चाहिँ साहित्यिक होला भन्ने लागेर पहिला चाहिँ लाइक गरेको, अनि त्यो भित्र चाहिँ केही चाहिँ न्युजहरू जस्तो खालको चाहिँ हेडलाइनमा देख्ने, त्यो देख्ने बित्तिकै त्यो भित्र खोलेर हेर्न न त भन्दाखेरि त्यहाँभित्र चाहिँ विज्ञापनहरू मात्रै गरिएको, फर्स्ट लाइक it भन्ने, भित्र चाहिँ त्यो न्युजै नरहने, त्यो हेडलाइनमा भएको विषयहरू चाहिँ त्यहाँ नरहने, त्यस्तो त्यस्तो चाहिँ हुँदो रहेछ। र यस्तो चिजहरूले चाहिँ धेरै चाहिँ असर परिरहेको देखेको छु। त्यो चिजहरूमा खोलेर हेर्दाखेरि चाहिँ त्यो सत्य तथ्य चाहिँ नरहेको र कतिपय कुराहरूमा चाहिँ जस्तो हेडलाइन मात्रै हेरेर ए यस्तो भएछ नि त भन्ने खालको बुझाइले चाहिँ त्यसले चाहिँ भ्रम अझ सिर्जना गर्छ जस्तो लाग्छ। र यसबाट अब चाहिँ मैले बच्नलाई यस्तो खालको साइटहरू अब त हेर्दा हेर्दा थाहा पनि भइसकेको छ, यो मात्रै विज्ञापनको होला, यो यस्तो होला जस्तो चाहिँ अभ्यस्तताले सिकाएको छ। र त्योभन्दा पनि अब चाहिँ म त्यस्तो साइटहरूमा नगएर खास चाहिँ न्युजहरूको आफ्नो चाहिँ जो ओरिजिनल न्युजहरू चाहिँ प्रसारण गर्ने हुन्छ त्यसबाट नै मैले चाहिँ हेर्ने सुन्ने चाहिँ गर्न थालेँ। अहिले चाहिँ म त्यो यो फेसबुकहरूमा आउने यस्तो खालको न्युजहरूलाई चाहिँ म खासै हेरिहाल्दिनँ र हजुरहरू पनि अब यसको आधिकारिकतालाई हेरेर मात्रै हामी चाहिँ निर्क्योलमा पर्नुपर्ने हुन्छ।
अहिले हामी सामाजिक सञ्जालमा सबै सामाजिक सञ्जालसँग आबद्ध छौँ र सामाजिक सञ्जालमा अहिले सबैसँग हामीसँग अहिले विभिन्न प्रकारका मोबाइल आदि इत्यादिदेखि सञ्चारका माध्यमहरू हामीसँग छन् र त्यसमा सबैले के गर्छन् भने तीव्र समाचारहरू सम्प्रेषण भइरहेको हुन्छ, भाइरल रूपमा समाचारहरू आइरहेका छन्। त्यसमा कतिपय समाचारहरू आधिकारिक मिडियाहरूले पनि सम्प्रेषण गरिरहेको हुन्छ भने कतिपय समाचारहरू व्यक्तिगत च्यानलहरू पनि छन्। ती व्यक्तिगत च्यानलहरूले नै वास्तवमा आधिकारिक समाचारहरू सम्प्रेषण गर्न नसकेको अवस्था छ र हामी कतिपय च्यानलहरू हेर्ने र शीर्षक हेर्दाखेरि एउटा देखिने र भित्र अर्कै पनि त्यसका समाचारहरू हुन्छन् भने कतिपय ठाउँमा व्यक्तिगत च्यानलहरूले आफ्नो भ्यू बढाउनको लागि थुप्रै यस्ता भ्रामक समाचारहरू हालेका हुन्छन् र त्यो भ्रामक समाचारहरू हुन् कि होइनन् भनेर हामीले खोज्नुपर्छ र वास्तविक आधिकारिक च्यानलहरू हुन् कि होइनन् भनेर हामीले खोजेर मात्रै समाचारहरू अध्ययन गऱ्यौँ भने, समाचारहरू पढ्यौँ भने र हेऱ्यौँ भने मात्रै हामी यस्ता भ्रमपूर्ण समाचारहरूबाट बच्न सक्छौँ जस्तो मलाई लाग्छ।
भ्रमपूर्ण समाचार भनेको गलत सूचना भएको समाचारलाई बुझिन्छ। जस्तो पछिल्लो समय यस्ता भ्रमपूर्ण समाचारहरू धेरै प्रसारण भइराखेको छ अनलाइनमा, धेरै मिडियाहरूमा देखिन्छ, सुनिन्छ पनि। जस्तो सरकारले 500 र 1000को नोट बन्द गर्दैछ। अब यो समाचारले चाहिँ आम नागरिकमा कतै मसँग भएको 500 र 1000को नोट बन्द भइहाल्यो भने मैले के गर्छु भन्ने चिन्तित भएको पनि देखियो गाउँघरमा। त्यही भएर चाहिँ मैले के भन्न चाहन्छु कि यस्तो गलत समाचारको पछि नलाग्नुहोला। समाचार गलत हो कि सही हो भन्ने कुरा पत्ता लगाउनको लागि आधिकारिक मिडियाको वेबसाइटमा गएर हेर्नु पर्यो अनि जानकार व्यक्तिहरूसँग सोधपुछ गर्नु पर्यो। त्यसरी मात्र यहाँहरूले अगाडि बढ्नुहोला, यस्ता समाचारको पछि नलाग्नुहोला भन्न चाहन्छु म।
यो भ्रमपूर्ण समाचारहरू भन्नाले हेर्दै भाइरल हुनका लागि मात्र लेखे जस्तो देखिने, आधिकारिक स्रोत नभएका, छद्मवेशी आइडीवालाले सेयर गरेका र बजारको तात्तातो घटना इस्युका बारेमा अतिरञ्जित समाचारहरूलाई हामीले भ्रमपूर्ण समाचारको रूपमा यसो हेर्न सकिन्छ, त्यसलाई त्यो दृष्टिले हेर्न सकिन्छ। सँगसँगै यस्ता समाचारहरू सत्य हुन् होइन भने हामीले कसरी हेर्ने त भन्दा त्यो हेर्नुपर्छ, नहेऱ्यो भने हामीलाई गाह्रो हुन्छ। जस्तै समाचारहरूको शीर्षक गुगलमा खोजी गर्ने, त्यही समाचारको शीर्षक अनि सामाजिक सञ्जालमा अरूले पनि सेयर गरे नगरेको हेर्ने र स्रोतको आधिकारिकता हो होइन भनी खोज्नु पर्दछ। सँगसँगै तपाईँको त्यस्तो अरूले पनि सेयर गरेको छ, त्यसको स्रोत छ भने त्यो सही समाचार हुन्छ। यस्ता भ्रमपूर्ण समाचारबाट बच्नका लागि सो समाचार बारेमा शङ्का लागेमा स्रोत र आधिकारिकता खोजी गर्ने, देख्ने बित्तिकै शीर्षक मनछुने भए पनि सेयर नगरिहाल्ने र आफ्नो राय बनाइहाल्नु हुँदैन, किनभने त्यो राय बनाएर हामीले त्यसको बारेमा थप आफ्नो विचार प्रकट गर्छौँ, त्यसो गरिहाल्नु हुँदैन, त्यसले पछि हामीलाई अप्ठ्यारोमा पार्छ।